Hello, hello.
Hello, sir. Evening.
How are you guys?
Fine, sir.
Fine, sir.
ल, आज हामी स्टार्ट गर्छौँ फङ्सनल आइसोमेरिजमको बारेमा। हिजो हामीले के पढ्यौँ भन त? चेन आइसोमेरिजम र
Positional isomerism.
यस, चेन र पोजिसनको बारेमा पढ्यौँ हामीले।
सर।
हजुर।
हिजो कति पढाउनु भयो?
ए, थोरै पढाएको, एकदम थोरै। मेन इम्पोर्टेन्ट भनेको आज हुन्छ। ल, कहाँ थियौ तिमी हिजो?
अलि बाहिर थिएँ सर।
अलि बाहिर कि पुरै बाहिर होला नि? बाहिर भनेपछि त पुरै बाहिर हुन्छ, होइन र? अलि बाहिर भन।
सर।
हजुर हजुर, भन त।
त्यो राजेश केमिस्ट्री 6.0मा एप्रुभ गरिदिनु न।
ल, अहिले यो क्लास सकेपछि है त।
ए, हुन्छ सर।
क्लास सकेपछि राजेश केमिस्ट्री 6.0मा चाहिँ क्यान्सल गरेर फेरि गर्नु है, फेरि रिक्वेस्ट पठाउनु।
ए हुन्छ सर।
ल। अब ध्यान दिनुहोस् न, फङ्सनल आइसोमेरिजमको बारेमा पढौँ। मलाई भन गाइज, दुईटा पोइन्ट त कमन होला। फर्स्ट पोइन्ट भन त, मोलिकुलर फर्मुला के हुनु पर्यो?
सेम।
सेम हुनु पर्यो। ल भन, आइयुपिएसी नेम के हुनु पर्यो?
डिफ्रेन्ट हुनु पर्यो।
यस, आइयुपिएसी नेम डिफरेन्ट हुनु पर्यो। Third, the most important point, functional group के हुनु पर्यो बाबु रे?
यो पनि डिफरेन्ट।
डिफरेन्ट हुनु पर्यो, हो। त्यही भएर त्यो के भएको थाहा छ? फङ्सनल आइसोमर्स भएको। फङ्सनल आइसोमर्स हुनलाई फङ्सनल ग्रुप के हुनु पर्यो? डिफरेन्ट हुनु पर्यो। दुईवटा कम्पाउन्ड यदि फङ्सनल आइसोमर्स हो भने त्यो दुइटै कम्पाउन्डको फङ्सनल ग्रुप के हुनु पर्यो? डिफरेन्ट हुनु पर्यो। Functional group must be different. ठिक छ। अब हामीलाई थाहा हुनुपर्छ कि कुन फङ्सनल ग्रुपको कुन फङ्सनल ग्रुपसँग फङ्सनल आइसोमेरिजम हुन्छ। सो एक्जाम्पल हामीलाई थाहा हुनु पर्यो। फर्स्टमा ल न गाइज, अल्कोहलको फङ्सनल आइसोमेरिजम केसँग हुन्छ?
इथर।
इथरसँग। यस, अल्कोहलको इथर। ल न बाबु नानीहरू, अल्डिहाइडको फङ्सनल आइसोमेरिजम केसँग हुन्छ?
किटो।
किटोनसँग। यो हामीलाई याद हुनुपर्छ है। थर्ड नम्बर, प्राइमरी अमाइनको केसँग हुन्छ थाहा छ? Secondary amine,
Tertiary amine.
Tertiary amine. Previous slide यहाँबाट स्टार्ट गरेको है हामीले, आज यहाँबाट स्टार्ट गरेको। आज कति तारिक हो?
1 तारिक।
1 तारिक।
ओके। ल ठिक छ। फङ्सनल ग्रुप के हुनु पर्यो? सेम हुनु पर्यो। आइयुपिएसी नेम के डिफरेन्ट हुनु पर्यो। सरी, मोलिकुलर फर्मुला सेम हुनु पर्यो, आइयुपिएसी नेम डिफरेन्ट हुनु पर्यो, फङ्सनल ग्रुप डिफरेन्ट हुनु पर्यो। र यो पेयर हामीलाई थाहा हुनुपर्छ के गाइज, यो पेयर। ल गाइज, अल्कोहलको केसँग हुन्छ? इथरसँग। अल्डिहाइडको केसँग हुन्छ? किटोनसँग। प्राइमरी अमाइनको केसँग हुन्छ? सेकेन्डरी अमाइन, टर्सरी अमाइनसँग। प्राइमरी अमाइनको हुन्छ सेकेन्डरी अमाइनसँग, टर्सरी अमाइनसँग। ठिक छ। चौथो नम्बरमा हेर, कार्बोक्सिलिक एसिडको केसँग हुन्छ?
एस्टर।
एस्टर।
हो, कार्बोक्सिलिक एसिडको हुन्छ बाबु इस्टरसँग। कार्बोक्सिलिक एसिडको इस्टरसँग। यो पेयर हामीलाई याद हुनुपर्छ। ल भन, नाइट्रोको केसँग हुन्छ?
नाइट्राइट।
नाइट्राइट। साइनाइडको केसँग हुन्छ?
आइसोसाइनाइड।
यस, साइनाइडको हुन्छ आइसोसाइनाइडसँग। थाहा छ यो पेयर किन याद हुनुपर्छ त भन्दाखेरि एकचोटि एक्जाममा क्वेसन आएको थियो कि the isomer of alcohol is, अल्कोहलको isomer केसँग हुन्छ? चारवटा अप्सन दिएको थियो, अल्डिहाइड, Aldehyde, ketone, ether, ester. Answer के होला भन त? Ether. The isomer of alcohol is ether. The isomer of alcohol is ether. ल भने एल्कोहलको आइसोमर इथर हुन्छ। कुन आइसोमर भन त गाइस? कुन आइसोमर हो भन त? फङ्सनल आइसोमर हो। सो हामीले के के सकायौँ हेर, हामीले सकायौँ चेन आइसोमरिजम, हामीले सकायौँ पोजिसन आइसोमरिजम, हामीले सकायौँ फङ्सनल। अब आइसोमरिजमबाट एक्जाममा आउने थ्योरिटिकल क्वेसन भन्दा सबसे इम्पोर्टेन्ट क्वेसन भनेको क्यालकुलेसनबाट हो कि। एउटा मोलिकुलर फर्मुला दिन्छ अनि के भन्छ, यो फर्मुलाको total number of isomers calculate गर भन्छ कि। Calculate the total number of isomers, which is very very important. बुझ्यो? सो लेख त सबैजना हेडिङ लेख त, calculation of isomers, calculation of isomers, आइसोमर्सको calculation. ठिक छ गाइस? आइसोमर्सको क्यालकुलेसन। पहिलो हेडिङ लेख सबैजना, अल्कोहल इथर। फर्स्ट हेडिङ लेख सबैजना, अल्कोहल इथर। फर्स्ट हेडिङ लेख गाइस, एल्कोहल इथर। ल गाइस, एल्कोहलको आइसोमर केसँग हुन्छ भन त? एल्कोहलको आइसोमर केसँग हुन्छ भन त गाइस? इथरसँग। एल्कोहलको आइसोमर हुन्छ इथरसँग। ल फेरि भन, एल्कोहलको आइसोमर केसँग हुन्छ गाइस भन त? इथरसँग। अब हेर, म एउटा मोलिकुलर फर्मुला दिइरहेको छु, एउटा molecular formula, very very important formula, C4H10 हो। यो नेपालको हरेक इन्ट्रान्स एक्जाममा आइसकेको क्वेसन हो कि C4H10 हो। यो फर्मुला होइन, this formula, this molecular formula represent alcohol, this formula represent ether. C4H10O, this formula represent alcohol, this formula represent ether. निकाल त यो फर्मुलाको total number of alcohol isomer कतिवटा अनि यो फर्मुलाको total number of ether isomer कतिवटा निकाल गाइस। C4H10O, यो फर्मुलाको total number of alcohol isomer कतिवटा अनि यो फर्मुलाको total number of ether isomer कतिवटा निकाल त सबैजना निकाल। C4H10O, very very important, निकाल। C4H10O total number of alcohol isomer कतिवटा, total number of ether isomer कतिवटा।
सर यो पहिलो स्लाइड हो।
सेकेन्ड स्लाइड हो,
7 हो।
सर एकचोटि अफ गरिदिनु न स्लाइड।
यही हो कि यहीँबाट स्टार्ट भएको के भाइ, यहीँबाट स्टार्ट भएको के, सुन, यहाँबाट स्टार्ट भएको के,
सर दुइटै आइरहेको छ।
दुईटा मात्रै। सुन, यसको आन्सर हुन्छ 7वटा हो। यही सिकाउनु खोजिरहेको छु गाइस। सुन, यसको आन्सर हुन्छ कतिवटा थाहा छ? ध्यान दिई सुन, यसको आन्सर हुन्छ 7वटा। यो 7वटा मध्ये होइन, यो 7वटा मध्ये एल्कोहल भनेको 4वटा, इथर भनेको 3टा। यो 7वटा मध्ये एल्कोहल 4वटा, इथर 3टा, टोटल 7वटा। ल पहिला हामी के गरौँ, अल्कोहल बनाऊँ। हेर, एउटा यो बन्छ होला हेर त गाइस, एउटा यो बन्छ होला हेर त, 1 ब्युटानोल, एउटा त यो बन्छ, very simple, this is 1 butanol होइन। अर्को भनेको यो बन्छ होला 2 ब्युटेनल, एउटा 1 ब्युटेनल, अर्को 2 ब्युटेनल। ल न, अर्को यो बन्छ कि बन्दैन हेर त, यो बन्छ कि बन्दैन भन त?
बन्दैन।
हो, किन बन्दैन भन?
सेम हो त्यो।
हो, किनभने यो कम्पाउन्ड भनेको एउटै कम्पाउन्ड हो कि। ल अब हामी के गर्नु पर्यो, ब्रान्च गर्नु पर्यो। ब्रान्च, कार्बन कार्बन कार्बन, यहाँ मिथाइल ग्रुप राख, यहाँ OH राख, 2 methyl 1 propanol, 2 methyl 1 propanol. अर्को के भन्छ थाहा छ? 2 मिथाइल 2 प्रोपेनल। यसरी एल्कोहल आइसोमर कति बन्ने रहेछ भने त 4वटा। C4H10O को एल्कोहल आइसोमर 4वटा, 1 butanol, 2 butanol, 2 methyl 1 propanol, अनि अर्को भनेको 2 मिथाइल 2 प्रोपेनल। अब हामी इथरतिर जाऊँ। Ether CH3 CH2 CH2 oxygen CH3। यो कम्पाउन्ड हेर, यो ग्रुपको नाम के हो थाहा छ? मिथोक्सी। यो कम्पाउन्डको नाम के हो? 1 2 3, 1 मिथोक्सी प्रोपेन, एउटा यो बन्ने भयो, अर्को यो बन्ने भएर CH3 CH CH3 OCH3। Check गर है guys, this is 1, this is 2, this is 3। यो ग्रुपको नाम के हो भने मिथोक्सी। यो कम्पाउन्डको नाम के हो थाहा छ? 2 methoxy propane, 1 methoxy propane, 2 methoxy propane. अर्को के भन्छ थाहा छ? Ethoxy ethane, CH3 CH2 oxygen CH2 CH3, ethoxy ethane. यसरी इथर भन्छ तिनटा, अल्कोहल चारवटा, इथर तिनटा, टोटल नम्बर अफ आइसोमर्स भनेको सातवटा। बुझ्यौ? C4H10O को टोटल नम्बर अफ आइसोमर्स भनेको सातवटा, C4H10O को टोटल नम्बर अफ आइसोमर्स भनेको सातवटा, एल्कोहल भनेको चारवटा, इथर भनेको तिनटा, टोटल नम्बर अफ आइसोमर्स भनेको सातवटा। यो हो real process guys, this is the real process. यति नाटक हामी गर्दैनौँ कि, एउटा सानो फर्मुला छ कि विदाउट डुइङ this नाटक होइन, डाइरेक्ट आन्सर कसरी निकाल्ने, यति नाटक हामी गर्दैनौँ। हेलो हेलो गाइज, एउटा सानो फर्मुला छ, यस लेख त, साइडमा लेख, सबैजना कपीको साइडमा लेख, SMF। 1 को लागि 1, 2 को लागि 1, 3 को लागि 2, 4 को लागि 4, 5 को लागि 5, सरी 5 को लागि 8। यो म्याजिक नम्बर सबैजना याद गर, यो म्याजिक नम्बर 1 को लागि 1, 2 को लागि 1, 3 को लागि 2, 4 को लागि 4, 5 को लागि 8। 1 को लागि 1, 2 को लागि 1, 3 को लागि 2, 4 को लागि 4, 5 को लागि 8। यो नम्बर हामीलाई याद हुनु पर्यो के गाइस। 1 को लागि 1, 2 को लागि 1, 3 को लागि 2, 4 को लागि 4, 5 को लागि 8।
यसको क्वेसन कसरी सोध्छ, मतलब how many?
भयो भन्दैछु, पर्खिनु भाइ, भन्दैछु अहिले, नाच्यौ न, पहिला यो नम्बर याद गर न। खेल अहिले स्टार्टै भएको छैन भाइ, पर्खिउ न। ल यो बना त भाइ, 1 को लागि,
1,
2 को लागि,
1,
1,
3 को लागि,
2,
2,
4 को लागि,
4,
4।
5 को लागि,
8,
यस, 1 को लागि,
1,
2 को लागि,
1,
3 को लागि,
2,
4 को लागि,
4,
5 को लागि।
8।
हो, अब यो के हो यसलाई हामी बुझौँ, ध्यान दिएर सुन है, यो के हो यसको लागि बुझौँ। अब थाहा छ यो SMF भने के हो गाइस? SMF भने के हो थाहा छ?
थाहा छैन।
SMF भनेको self made formula. Self made, यो किताबमा पाइँदैन कि। अब यो के हो यसलाई हामी बुझौँ। अल्कोहल इथरको जेनरल फर्मुला के हुन्छ थाहा छ? अल्कोहल इथरको जेनरल फर्मुला हुन्छ CnH2n plus 2O। This is the general formula for alcohol and ether, CnH2n plus 2O, CnH2n plus 2O. This is the general formula for alcohol and ether, CnH2n plus 2O. थाहा छ this formula हैन, this formula represent alcohol, this formula represent के भन्दा ether also. सबसे सानो अल्कोहल भनेको के हो थाहा छ? सबसे छोटा अल्कोहल भनेको CH3OH, we need one carbon. सबसे सानो अल्कोहल भनेको CH3OH, we need one carbon. सबसे सानो इथर भनेको CH3 oxygen CH3, we need two carbon. सबसे सानो अल्कोहल हुनलाई we need one carbon, सबसे सानो इथर हुनलाई we need two carbon. मतलब एल्कोहल इथर आइसोमर्स हुनलाई, एल्कोहल इथर आइसोमर हुनलाई minimum number of carbon atom कति चाहिने रहेछ भने त 2। एल्कोहल इथर आइसोमर हुनलाई minimum number of carbon atom कति चाहिने रहेछ भने त 2। ठिक छ। अब यहाँ एन यो फर्मुलामा n equal to 2 राख्दा guys, if you put n equal to 2 हाम्रो फर्मुला के भन्छ हेर। If you put n equal to 2 हाम्रो फर्मुला भन्छ C2H6O। बुझ्यो हेर त गाइस, C2H6O। If you put n equal to 2 हाम्रो फर्मुला भन्छ C2H6O। अब हाम्रो एक्जाममा क्वेसन आउँछ के, हाम्रो एक्जाममा क्वेसन आउँछ यो फर्मुलाको यो फर्मुलाको टोटल नम्बर अफ आइसोमर्स कतिवटा, यो फर्मुलाको टोटल नम्बर अफ आइसोमर्स कतिवटा। This formula represent alcohol, this formula represent ether. So पहिला हामी के गरौँ, अल्कोहल निकालौँ। अल्कोहल भनेको ROH। Alcohol भनेको के हो त गाइस? ROH भनेको यो फर्मुलाको अल्कोहल के भन्छ होला? यो फर्मुलाको अल्कोहल भन्छ C2H5OH, यही भन्छ होला C2H5OH। हाम्रो फर्मुला के हो गाइस? 1 को लागि 1, 2 को लागि 1, 3 को लागि 2, 4 को लागि 4, 5 को लागि 8। यो भनेको के हो थाहा छ? यो भनेको यो अल्काइल ग्रुपमा कार्बन नम्बर हेर, यो अल्काइल ग्रुपमा कार्बन नम्बर हेर। 1 carbon 1 isomer, 2 carbon 1 isomer, 3 carbon 2 isomer, 4 carbon 4 isomer, 5 carbon 8 isomer. ल भन गाइस, कतिवटा कार्बन देखिरहेको छु? दुईटा कार्बन देखिरहेको छु। ल भन गाइस, 2 2 को लागि के होला?
1।
भनेको अल्कोहल आइसोमर भनेको एउटा के, 2 2 को लागि 1, अल्कोहल आइसोमर एउटा। Now this formula represent ether also. This formula represent ether also. Ether भनेको ROR, ROR। Ether बनाउने कसरी सुन है, इथर बनाउने कसरी ध्यान सुन। In case of ether there are two alkyl group. Ether बनाउने कसरी सबैजना सुन है गाइस। सेन्टरमा अक्सिजन लला लला, के भन त बाबु, के भन त बाबु नानीहरू, सेन्टरमा अक्सिजन लला लला। बोल्न भाइ, हेलो हेलो।
सेन्टरमा अक्सिजन लाला लाला।
सेन्टरमा, यस, सेन्टरमा अक्सिजन लला लला। In case of ether there are two alkyl group. हामी यो दुईटै अल्काइल ग्रुपलाई फर्मुलामा युज गर्दैनौँ। हामी यो दुईटै अल्काइल ग्रुपलाई के गर्दैनौँ भन त, फर्मुलामा युज गर्दैनौँ। अब हेर, इथर बनाउने कसरी, जहिले पनि इथर बनाउने बेलामा के गर्नु, एक साइड सी लेख्नु, एक साइड के लेख्नु भन त गाइस, एक साइड सी लेख्नु, अर्को साइड भनेको बाँकी लेख्नु। एक साइड सी लेख, अर्को साइड बाँकी लेख, एक साइड सी लेख, अर्को साइड बाँकी लेख। थाहा छ बाँकी पनि के होला, सी नै होला। फेरि भन गाइस, बाँकी पनि के होला भन्दा सी नै होला। एक साइड सी लेख, अर्को साइड बाँकी लेख, बाँकी पनि के होला भन्दा सी नै होला। बाँकी पनि के होला त गाइस भन्दा सी नै होला। अब in case of ether there are two alkyl group. यो पनि अल्काइल ग्रुप, यो पनि अल्काइल ग्रुप। हामी यो दुईटै अल्काइल ग्रुपलाई फर्मुलामा युज गर्दैनौँ। यो दुईटा मध्ये कुनै एउटालाई गर्ने हो। कसलाई गर्ने हो? जोसँग म्याक्सिमम नम्बर अफ कार्बन हुन्छ। यहाँ 1 कार्बन, यहाँ पनि 1 कार्बन, कुनै एउटालाई फर्मुलामा युज गरे हुन्छ, जुन गरे नि भयो। म यसलाई युज गर्छु है त। 1 1 को लागि के होला, 1 होला। अल्कोहल एउटा, इथर एउटा, टोटल भनेको दुईटा, 2 नम्बर अफ आइसोमर्स, दुईटा आइसोमर्स। ल गाइस, C2H6O को टोटल नम्बर अफ आइसोमर्स कतिवटा भन त दुईटा, एउटा अल्कोहल एउटा इथर। फेरि भन त अल्कोहल कसरी बनाउने भन त, अल्कोहल भनेको ROH। फेरि भन बाबु नानीहरू, ROH, ROH। यो अल्काइल ग्रुपमा कार्बन नम्बर हेर, 1 carbon 1 isomer, 2 carbon 1 isomer, 3 carbon 2 isomer, 4 carbon 4 isomer, 5 carbon 8 isomer. फेरि भन इथर कसरी निकाल्ने भन, इथर कसरी निकाल्ने गाइस?
सेन्टरमा अक्सिजन।
बिचमा अक्सिजन लला लला।
यस, सेन्टरमा अक्सिजन लल लल। के भन गाइस? सेन्टरमा अक्सिजन लल लल, सेन्टरमा अक्सिजन लल लल। एक साइड सी लेख्ने, अर्को साइड भनेको बाँकी लेख्ने। एक साइड सी लेख, अर्को साइड भनेको बाँकी लेख। In case of ether there are two alkyl group. हामी यो दुईटै अल्काइल ग्रुपलाई के गर्दैनौँ, फर्मुलामा युज गर्दैनौँ। यो दुईवटा मध्ये कुनै एउटालाई के गर्ने हो, फर्मुलामा युज गर्ने हो। कसलाई गर्ने हो? जोसँग म्याक्सिमम नम्बर अफ के हुन्छ, कार्बन हुन्छ। जोसँग के हुन्छ, म्याक्सिमम नम्बर अफ के हुन्छ, कार्बन। जोसँग के हुन्छ, म्याक्सिमम नम्बर अफ के हुन्छ, कार्बन। ठिक छ। ल ल, n equal to 3 को लागि गर त guys, n equal to 3, n equal to 3 भयो भने हाम्रो फर्मुला हुन्छ C3H8O। निकाल त, C3H8O को निकाल।
Three isomer.
Five.
कहाँ 5 हुन्छ? पहिला हामी अल्कोहल निकालौँ गाइस, पहिला हामी अल्कोहल निकालौँ। अल्कोहल भनेको ROH, यो फर्मुलाको के भन्छ? C3OH। ROH भनेको C3OH। H7 लेखिराख्नु पर्दैन किनभने हामीलाई मतलब कार्बनसँग हो नि त। C3OH। फेरि भन त बाबु, के भन त? C3OH। ल भन 3, 3को लागि के होला? 2। अल्कोहल आइसोमर दुईटा, ठिक छ। Now this formula represent ether also. Ether कसरी निकाल्ने? सेन्टरमा अक्सिजन, लला लला, एक साइड सी लेख, अर्को साइड बाँकी लेख। बाँकी के होला भने C2 होला। सी लेख C2। मलाई भने यो अल्काइल ग्रुपमा कार्बन भनेको एउटा, यहाँ कार्बन भनेको दुईटा, यहाँ एउटा, यहाँ दुईटा। फर्मुलामा कसलाई युज गर्ने थाहा छ? फर्मुलामा कसलाई युज गर्ने? ठुलोलाई युज गर्ने। फर्मुलामा कसलाई? ठुलोलाई युज गर्ने। ल भने 2, 2 को लागि के होला? 1। भनेको 2 + 1 भनेको 3 हुने भयो। 2 + 1 भनेको 3, 2 + 1 भनेको 3। बुझ्यो गाइस? 2 + 1 भनेको 3, 2 + 1 भनेको 3। ए भाइ बुझ्यौ? मलाई त कुनै यस्तो ऱ्यान्डम फर्मुला दियो भने हामीले कसरी थाहा पाउने यो फर्मुला भनेको अल्कोहल इथरलाई रिप्रेजेन्ट गर्छ? त्यो कसरी थाहा पाउने भन त? यो General फर्मुलाबाट।
General formula.
यस, भेरी गुड। यो जेनरल फर्मुलाबाट, यो जेनरल CnH2n + 2 हो। ल न गाइस, हामीलाई भनौँ त 1 को लागि के भन त? फटाफट 1 को लागि 1, 2 को लागि 1, 3 को लागि 2, 4 को लागि 4, 5 को लागि। यो चाहिँ हामीलाई याद हुनुपर्छ कि। ल अब आयो the most important, n equal to 4। एक्जाममा आउने क्वेसन भनेको यही हो कि n equal to 4। N equal to 4 भयो भने हाम्रो फर्मुला के भन्छ र? C4H10O। निकाल त। N equal to 4 भनेपछि C4H।
Sir N 6 भएपछि।
भनौँला नि भाइ, पर्ख्यौ न, किन हतार गरिरहेको छौ बाबु, भनौँला नि। ल n equal to 4 को लागि निकाल, एकदम इम्पोर्टेन्ट हो।
6 छवटा।
6.
7वटा।
7.
सुन, मैले पढाएको बुझा, सुन, मैले पढाएको बुझा छौ भने तिमीहरूको आन्सर 6 आउनु पर्ने हो के। मैले पढाएको बुझा छौ भने तिमीहरूको आन्सर 6 आउनु पर्ने, 7 आउँदैन के। हेर पहिला हामी के गरौँ,
6 नै आएको छ।
पहिला हामी अल्कोहल निकालौँ। अल्कोहल भनेको C4OH, alcohol भनेको C4OH। 4, 4 को लागि के होला? 4 होला। ल गाइस, 4 4 को लागि के होला? 4। फेरि भन, 4 4 को लागि के होला? 4। अल्कोहल 4वटा। अब हामी के गरौँ? इथर निकालौँ। इथर म्युट भएर बस्छ, को हो? को हो म्युट भएर बसिरहेछ? क्षितिज राई। ल इथर निकालौँ। सेन्टरमा अक्सिजन, ल ल ल ल, सेन्टरमा अक्सिजन, ल ल ल ल। एक साइड सी लेख बाबु नानीहरू, अर्को साइड बाँकी लेख। बाँकी के होला थाहा छ?
C3।
C3, 3 को लागि 2 हो। यहाँ चाहिँ हामीले एउटा सानो नाटक गर्छौँ। मलाई गाइस, अघि n equal to 3 हुँदाखेरि, n equal to 2 हुँदाखेरि इथर हाम्रो कतिवटा बनाएको थियो र त? N equal to 3 हुँदाखेरि इथर बन्यो एउटा, n equal to 2 हुँदाखेरि, हेलो हेलो, n equal to 2 हुँदाखेरि इथर बन्यो एउटा, तर n equal to 4 हुँदाखेरि इथर बन्यो दुईटा। यदि इथर आइसोमर एक भन्दा बढी बन्यो भने दुईटा, तिनवटा, चारवटा, पाँचवटा, हामी के गर्छौँ? नाटक। फेरि भन, हामी के गर्छौँ?
नाटक।
ल भन गाइस, इथर आइसोमर एउटा बन्यो भने नाटक गर्ने कि नगर्ने? इथर नै इथर एउटा बन्यो भने नाटक नगर्ने।
गर्ने।
इथर एक भन्दा बढी बन्यो भने, हेर न दुईटा छ नि त, एक भन्दा बढी बन्यो भने बल्ल हामी के गर्छौँ?
नगर।
नाटक गर्छौँ। त्यो नाटक भनेको के हो थाहा छ? अर्को पनि स्ट्रक्चर बनाउने। त्यो नाटक भनेको के हो थाहा छ? अर्को पनि स्ट्रक्चर बनाउने। अर्को स्ट्रक्चर बनाउने कसरी ल्याएर, अर्को स्ट्रक्चर बनाउने कसरी? त्यो ठुलोलाई एउटा कार्बन डाउन गर्ने, सानोलाई एउटा कार्बन अप गर्ने, ठुलोलाई डाउन गर्ने, सानोलाई अप गर्ने। फेरि भन,
ठुलोलाई एक कार्बन डाउन, सानोलाई एक अप।
ठुलोलाई एउटा कार्बन डाउन गर्ने, सानोलाई एउटा कार्बन अप गर्ने। सो के भन्ने भएर C2 oxygen C2 C2 oxygen C2 C2 oxygen C2। अब कुनै एउटालाई फर्मुलामा युज गरे हुन्छ, जुन गरे नि भयो, सेम छ नि त। यहाँ दुईटा कार्बन, यहाँ दुईटा कार्बन, कुनै एउटालाई युज गरेर म यसलाई युज गरिदिन्छु। ल भने 2 2 को लागि के होला? 1 होला। ल गाइस 2 2 को लागि के होला? 1। भनेको अल्कोहल आइसोमर चारवटा, इथर दुईटा र एउटा भनेको तिनवटा, टोटल नम्बर अफ आइसोमर्स भनेको 7वटा। फेरि भन त, यो डाउन अप प्रोसेस, ठुलोलाई डाउन गर्ने, सानोलाई अप गर्ने, यो डाउन अप प्रोसेस भनेको हामीले कुन बेला गर्ने हो?
सर फेरि भनिदिनु न।
एउटाभन्दा बढी आइसोमर भयो।
एउटाभन्दा बढी आइसोमर भएपछि।
जब इथर आइसोमर एउटा भन्दा बढी बन्छ। त थाहा छ यो डाउन अप प्रोसेस भनेको कतिचोटि गर्ने हो? एकचोटि गर्ने हो के। यो डाउन अप प्रोसेस भनेको बाबु एकचोटि गर्ने हो। एकचोटि फेरि बुझौँ, एकचोटि फेरि बुझौँ। ल हामी के को निकाल्न खोजिरहेछौँ बाबु नानीहरू भन त? C4H10O महा इम्पोर्टेन्ट। ल C4H10O ले अल्कोहल पनि सो गर्छ, इथर पनि सो गर्छ। पहिला हामी अल्कोहल सो गरौँ, अल्कोहल निकालौँ। अल्कोहल भनेको ROH भनेको C4OH, C4OH। ल भन गाइस, 4, 4 को लागि के होला? 4। अल्कोहल आइसोमर चारवटा। इथर निकाल बाबु, इथर भनेको ROR, सेन्टरमा अक्सिजन, ल ल ल ल, एक साइड C लेख, अर्को साइड बाँकी लेख। बाँकी के होला थाहा छ? C3 होला। 3 को लागि के होला? 2 होला। एक साइड C लेख, अर्को साइड बाँकी लेख, C3, 3, 3 को लागि के होला? 2। अब हेर यहाँ इथर भनेको दुईटा बन्यो, इथर दुईटा बन्यो। यदि इथर आइसोमर एक भन्दा बढी बन्यो भने के गर्ने? नाटक गर्ने, ठुलोलाई डाउन गर्ने, सानोलाई अप गर्ने, भनेको C2 oxygen C2। यो जुन नयाँ कम्पाउन्ड बन्यो नि, यहाँ फेरि चेक गर के, यहाँ दुईटा कार्बन, यहाँ पनि दुईटा कार्बन, कुनै एउटालाई फर्मुलामा युज गर, जुन गरे नि भयो, तिम्रो मर्जी। ल न 2, 2 को लागि के होला? 1 होला। भनेको अल्कोहल आइसोमर चारवटा, इथर दुईटा र एउटा भनेको तिनवटा, टोटल नम्बर अफ आइसोमर भनेको सातवटा। एल्कोहल चारवटा, इथर तिनवटा, टोटल नम्बर अफ आइसोमर्स भनेको सातवटा। ल n equal to 5 को लागि निकाल त गाइस, n equal to 5 को लागि, n equal to 5 भयो भने हाम्रो फर्मुला के हुन्छ थाहा छ? C5H12O। निकाल त।
14. 14.
सबलाई निकाल।
14.
14.
14.
सुन, C5H12O को निकालौँ। C5H12O। पहिला हामी के गरौँ? अल्कोहल निकालौँ। ल अल्कोहल ROH भनेको C5OH, C5OH। ल 5, 5 को लागि के होला? 8 होला। 5 5 को लागि के होला? 8। 5 5 को लागि के होला? 8। अब हामी के गरौँ? इथर निकालौँ। इथर भनेको सेन्टरमा अक्सिजन, दुईवटा बन्ड, एक साइड C लेख गाइज, C लेख, अर्को साइड भनेको बाँकी लेख, C4 लेख, C लेख, C4 लेख। 4 को लागि के होला? 4 होला। अब के गर? नाटक गर, नाटक, यहाँ डाउन गर, यहाँ अप गर।
C3 oxygen C2, C3 oxygen C2। यहाँ चाहिँ दुईटा कार्बन, यहाँ चाहिँ तिनवटा कार्बन, यहाँ चाहिँ दुईटा कार्बन, यहाँ चाहिँ तिनवटा कार्बन। ल भन, फर्मुलामा कसलाई युज गर्ने भन त? फर्मुलामा कसलाई युज गर्ने?
तिनवटा कार्बन।
कसलाई युज गर्ने हो? तिनको लागि के होला? दुई होला। सक्यो। यो डाउन अप प्रोसेस भनेको एकचोटि मात्र गर्ने हो कि। सो 8 + 6 भनेको कति हुने भयो थाहा छ? 14 हुने भयो। 8 + 6 भनेको 14। ल अब अघि कसले सोधेर सर एक्जाममा क्वेसन कसरी आउँछ भनेको, क्वेसन यसरी आउँछ हेर, how many alcohol isomers are possible for the formula C4H10 हो। ल भन, how many alcohol isomers are possible for the formula C4H10 हो?
4।
आन्सर के हो? 4 होला।
सर C10 आयो भने नि।
हजुर के रे भन त?
N equal to 10 को।
N equal to 99 को लागि भयो। निकालिराख भाइ, निकालिराख। आउँदैन भाइ, यो 5 पनि आउँदैन। ए मेरो भाइ 5 पनि आउँदैन, आउने भनेको 4 सम्म हो। मलाई भन त, तिमीलाई यो 5 को लागि 8 थाहा नभएको भए ल बाबु नानीहरू C5H10O को टोटल नम्बर अफ आइसोमर्स निकाल भनेपछि तिमी के गर्थ्यौ होला? के गर्थ्यौ होला भन? स्ट्रक्चर बनाउँथ्यो, यस carbon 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 यस, लास्टमा आन्सर रङै गर्थ्यो। बुझ्यो? 5 को लागि 6 के भन्छ राकेश, 6 को लागि आएको थियो राकेश चौधरी। कहाँ आउनु? आउँदैन 6 को लागि। 5 पनि सोध्दैन कि। एक्जाम आउने भनेको 4 सम्म हो। एक्जाम आउने कहाँसम्म भन त? 4 सम्म हो। फेरि भन बाबु नानीहरू, एक्जाम आउने कहाँसम्म हो भन त? कहाँसम्म भन त? 4 सम्म हो।
सर यो फर्मुला चाहिँ कसले बनाएको हो?
सुन, यदि एउटा सोधिरहेको छ सर if सोध्यो भने, अमिषा शाहले सोधिरह इफ सोध्यो भने, सोधेर निकाल्नु, स्ट्रक्चर बनाउनु, स्ट्रक्चर बनाइराख्नु, 3 घन्टामा त्यही बनाउन लाग्छ तिम्रो टाइम। म भन्दैछु सोध्दैन के, जसले क्वेसन सोध्छ नि उसलाई पनि त थाहा हुनुपर्ने कतिवटा हुन्छ भनेर। कुनै पनि बुकमा यो क्वेसन भेटाएको छ भने लिएर आऊ ल। How many isomers are possible for the formula C6H14 हो। यो क्वेसन कुनै बुकमा भेटाएको छ भने लिएर आऊ, 1 लाख रुपियाँ दिन्छु। यदि कुनै बुकमा यो क्वेसन भेटायो भने लिएर आउनु। यही कुरा एउटा क्लासमा भनिरहेको थिएँ म, एउटा बक्लोल भोलिपल्ट कुद्दै कुद्दै सर मैले एउटा बुकमा भेटाएँ, 6 भन्दा पनि माथि 7 को लागि पनि भेटाएँ। मैले भने बाबु क्वेसन ल्याऊ, क्वेसन उसले देखायो, एक झापर दिए। उसले यो देखाएको थियो कि C7H8 हो। ए बाबु नानीहरू, यो फर्मुला भनेको छुट्टै कम्पाउन्ड हो, यो त एरोमेटिक कम्पाउन्ड हो, बेन्जिनवाला कम्पाउन्ड हो। म खासमा यो भनिरहेको छु कि अल्कोहल इथरको केसमा सोध्दैन, C7H16O यो वाला केस सोध्दैन कि, यो भनिरहेको छु कि C7H16O यो वाला केस चाहिँ सोध्दैन भन्न खोजेको क्या मैले, बुझ्यौ?
सर एकचोटि फेरि बुझाइदिनु न।
के बुझाइदिनु भन त?
यो के मैले हजुरले 8 + 6 गर्नुभएको छ नि, यो वाला बुझेन कि 6 कसरी आयो।
यो जोड त, यो 6 भनेको यो 4 भयो, यो 2 भयो, यो 6 भएको के। हेर अल्कोहल 8 भयो, इथरको पहिला हामी यो बनाउने, यसको चाहिँ 4वटा बन्छ। इथर 1 भन्दा बढी बन्यो भने हामी अर्को पनि स्ट्रक्चरतिर जान्छौँ, भनेको एउटा डाउन गर्ने, ठुलोलाई डाउन गर्ने, सानोलाई अप गर्ने, 3 3 को लागि 2 भयो, यो 4 र यो 2 भनेको 6 भएर 14 भएको के। ल तिमीलाई 20 दिनपछि कसैले क्वेसन सोध्यो बाबु नानीहरू C4H10O को टोटल नम्बर अफ आइसोमर्स निकाल भने 20 दिनपछि तिमीलाई कसैले 20 दिनपछि क्वेसन सोध्यो C4H10O को नम्बर अफ आइसोमर्स निकाल, पहिला तिमी के गर्छौ? दारू बनाउँछौ, अल्कोहल। सबै समस्याको हल। ए बाबु नानीहरू, सबै समस्याको हल
अल्कोहल।
अल्कोहल।
तर अल्कोहल के भन्छ होला? C4OH बन्छ होला, 4 को लागि 4 हुन्छ होला, C4OH 4 4 को लागि 4, अल्कोहल आइसोमर 4वटा। अब हामी के निकाल्छौँ? इथर। इथर भनेको ROR, सेन्टरमा अक्सिजन लला लला। फेरि भन्नु त गाइस, सेन्टरमा अक्सिजन लला लला।
ला ला ला।
एक साइड सी लेख, अर्को साइड भनेको बाँकी लेख। बाँकी के होला? C3 होला, 3 को लागि के होला? 2 होला। अब हामी के गर्छौँ? नाटक, यहाँ डाउन गर्ने, यहाँ अप गर्ने, C2 oxygen C2। ल भन बाबु नानीहरू, 2 2 को लागि के होला? 1। भनेको 4 प्लस 3 भनेको 7। टेल मी गाइज, यो डाउन अप प्रोसेस भनेको हामीले कतिचोटि गर्ने हो?
एकचोटि।
यस, डाउन अप, यो डाउन अप प्रोसेस भनेको हामीले एकचोटि गर्ने हो। ठुलोलाई डाउन गर्ने, सानोलाई अप गर्ने। ल भन गाइज, यो डाउन अप प्रोसेस हामीले कतिचोटि गर्ने हो? एकचोटि गर्ने हो, एकचोटि गर्ने हो। ठिक छ? ल,
सर, त्यो दुई वा दुई भन्दा बढी हुनुपर्छ कि दुई भन्दा बढी मात्र?
के अरे होइन होइन, के अरे यो डाउन अप गर्दाखेरि एक भन्दा बढी भन्यो भने डाउन अप गरिहाल्ने कि।
Okay sir.
ल अब सुन, मलाई तिनवटा क्वेसनको आन्सर भन है फटाफट, म लेख्दिनँ, यसै भन है। How many alcohol isomers are possible? How many alcohol isomers are possible for the formula C4H10O?
4।
4.
4,
4. How many ether isomers are possible for the formula C4H10O?
3.
3,
3, 3. How many total number of isomers are possible for the formula C4H10O?
7।
7।
मजा आयो, मजा आयो। अब बुझ्यौ?
Yes sir.
Yes.
यो जुन फर्मुला छ नि, यो जुन फर्मुला छ नि, को लागि 1, 2 को लागि 1, 3 को लागि 2, 4 को लागि 4, 5 को लागि। यो फर्मुला भनेको यो अल्कोहल इथरको लागि मात्र होइन, सबैको लागि हो। अल्डिहाइड किटोनको लागि पनि हो, कार्बोक्सिलिक एसिड इस्टरको लागि पनि हो, प्राइमरी सेकेन्डरी टर्सरी अमाइन्सको लागि पनि हो। तर यो फर्मुला भनेको कुनै कुनै कम्पाउन्डमा चाहिँ काम गर्दैन कि, कुन कुन कम्पाउन्डमा काम गर्दैन त्यसको लागि म छुट्टै फर्मुला सिकाउँछु। हेलो हेलो, बुझ्यो गाइज? ल
बुझ्यो।
Yes sir.
अब एउटा क्वेसन दिइरहेको छु, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। जस मजा आइरहेको छ नि यो ट्युसन क्लास,
Yes sir.
बवाल बवाल।
एकदम मजा आएर।
त्यसपछि अझ मजा आउँछ, के अरे रिडक्स रियाक्सन्सहरू पढ्छौँ, बहुत मजा आउँछ, बहुत क्वेसन गर्छौँ भाइ। How many alcohol isomers are possible? How many alcohol isomers are possible for the formula C5H11OH, which are primary alcohol? So now, how many alcohol isomers are possible for the formula C5H11OH, which are primary alcohol? थाहा छ यो C5H11OH को होइन, C5H11OH को टोटल नम्बर अफ अल्कोहल सोधिरहेको छैन कि क्वेसनले। C5H11OH को total number of primary alcohol कतिवटा सोधिरहेको छ कि। How many isomers are possible for formula C5H11OH which are primary alcohol?
4।
Now guys, C5H11OH 5, 5 को लागि के होला 8। C5H11OH 5, 5 को लागि के होला 8। यो जुन 8 बनिरहेछ नि 8, यो 8 भनेको टोटल अल्कोहल आइसोमर हो। यो 8 भनेको टोटल अल्कोहल आइसोमर। तर एक्जामिनरले के सोधिरहेछ, टोटल अल्कोहल होइन, प्राइमरी अल्कोहल कतिवटा। प्राइमरी अल्कोहल, प्राइमरी अल्कोहल भनेको प्राइमरी कार्बनसँग के हुनु पर्यो, OH अट्याच हुनु पर्यो कि। म के गरिदिरहेको छु, 8वटै अल्कोहल बनाइदिरहेको छु, तिमीहरू हेर, रुक्न भाइ रुक्न रे, मलाई पनि थाहा छ, बोल्न दिएन मलाई।
चारवटा सर।
म 8वटै अल्कोहल बनाइदिरहेको छु, तिमीहरू हेर प्राइमरी अल्कोहल कतिवटा बन्दो रहेछ है त। म 8वटै अल्कोहल बनाइदिरहेको छु है त गाइस। ल हेर, एउटा यो बन्छ होला, हेर यो बन्छ हेर त एउटा। ए भाइ बुझिरहेछौ?
सो एउटा क्वेसन पढाएको छु, हेर्नु न।
त्यो सोध्दैन भाइ, त्यो चाहिँदैन त्यो। त्यसको नाम के हो थाहा छ? 1 1 dimethyl, 1 1 dimethyl ethyl, 1 1 dimethyl ethyl, त्यसपछि 2 इथाइल साइक्लोपेन्टेन। ल एउटा यो बन्ने भयो, अर्को यो बन्छ हेर, 1 propanol, sorry 1 pentanol, 2 pentanol। म 8वटै अल्कोहल बनाइरहेको छु, 3 pentanol, 1 pentanol, 2 pentanol, 3 pentanol, अर्को भनेको 2 methyl, 2 methyl, 1 butanol, 3 methyl, 1 butanol।
2 methyl 2 butanol, 3 methyl 2 butanol, 2 2 dimethyl 1 propanol. So these are the 8 alcohol isomers. These are the 8 alcohol isomers. These are the 8 alcohol isomers. के के भन त guys? 1 pentanol, 2 pentanol, 3 pentanol, 2 methyl 1 pentanol, 3 methyl 1 pen sorry 3 2 methyl 1 butanol, 3 methyl 1 butanol, 2 methyl 2 butanol, 3 methyl 2 butanol, 2 2 dimethyl 1 propanol. These are the 8 alcohol isomer. अब हामी चेक गरौँ, out of these 8 alcohol isomer हैन गाइस, प्राइमरी अल्कोहल कतिवटा चेक गरौँ। प्राइमरी अल्कोहल भनेको प्राइमरी कार्बनसँग OH अट्याच हुनु पर्यो। ल भन, यो प्राइमरी कार्बन हो कि भन? यो भनेको प्राइमरी अल्कोहल हो। यो सेकेन्डरी कार्बन हो, सेकेन्डरी कार्बनसँग OH, this is secondary alcohol. यो पनि सेकेन्डरी कार्बन हो, सेकेन्डरी अल्कोहल। यो प्राइमरी कार्बन हो, प्राइमरी अल्कोहल। यो पनि प्राइमरी कार्बन हो, प्राइमरी अल्कोहल। यो टर्सरी कार्बन हो, टर्सरी अल्कोहल। सेकेन्डरी कार्बन हो, सेकेन्डरी अल्कोहल। प्राइमरी कार्बन हो, प्राइमरी अल्कोहल। यसरी मैले टिक लगाएको सबै प्राइमरी अल्कोहल हो। यसरी मैले टिक लगाएको सबै के हो गाइज भन त? प्राइमरी अल्कोहल हो। ल गाइज, प्राइमरी अल्कोहल कतिवटा?
चारवटा।
यस, प्राइमरी अल्कोहल भनेको चारवटा। प्राइमरी अल्कोहल भनेको चारवटा।
त्यो लास्टको कसरी प्राइमरी भयो सर?
लास्टको कसरी प्राइमरी भयो सर? लास्टमा जुन कार्बन OH सँग अट्याच, यो कार्बन भनेको प्राइमरी कार्बन हो बाबु, because this carbon is attach to single carbon. यस्तोलाई भन्छौँ प्राइमरी कार्बन। प्राइमरी कार्बनसँग अट्याच भएको OH लाई हामी भन्छौँ प्राइमरी अल्कोहल भन्छौँ। बुझ्यौ? ए भाइ बुझ्यौ रे?
Sir.
Yes sir.
Primary alcohol भनेको चारवटा। अब सुन, यसरी हामीले स्ट्रक्चर बनाइराख्नु पर्दैन। हा हा बोलो भाइ, हा हा बोल न।
अँ।
सुन, यसरी प्राइमरी अल्कोहल सोध्यो भने जहिले पनि के गर्नु, total alcohol divide by 2 गरिदिनु। टोटल दारू, टोटल एल्कोहल डिभाइड बाई 2 गर, that gives you के भन्दा प्राइमरी अल्कोहल। जस्तो कि एक्जाम्पल हेर, C5H11OH, C5H11OH, 5, 5को लागि के होला 8। टोटल दारू भनेको 8वटा, C5H11OH, 5, 5को लागि 8। ल प्राइमरी अल्कोहल सोध्यो भने के गर्ने थाहा छ? 8 डिभाइड बाई 2 भनेको 4 गरिदिने। प्राइमरी अल्कोहल भनेको 4वटा, ठिक छ। जस्तो कि यहाँ गाइज, यहाँ C4H9OH, C4H9OH, ल भने 4, 4को लागि के होला 4। टोटल दारू 4वटा, 4, 4को लागि 4। ल भने प्राइमरी कतिवटा बाबु? हाफ, 2,
दुईटा।
दुईटा।
दुईटा। बुझिरहेको छौ? So primary alcohol very simple, total दारू डिभाइड बाई 2 गरिदिने। टोटल दारू डिभाइड बाई के गरिदिने भने 2 गरिदिने। ल भन गाइज, के रे बाबु भन त गाइज, C3H7OH, C3H7OH, ल 3, 3 डिभाइड बाई सरी 3को लागि 2 भयो, टोटल दारू दुईटा। प्राइमरी सोध्यो भने डिभाइड बाई 2 भनेको 1 गरिदिने। यसरी हामी के निकाल्छौँ? Primary alcohol. Primary alcohol निकाल्नु पर्यो भने के गर्ने थाहा छ? टोटल एल्कोहल डिभाइड बाई 2 गरिदिने। ए भाइ बुझिरहेछौ?
Yes sir.
Yes sir.
ल, अब तिमीहरूको मनमा क्वेसन के चलिरह होला? प्राइमरी त बुझ्यो, सेकेन्डरी टर्सरी कसरी निकाल्ने? ओ my God, के भन्दा गाइस, सेकेन्डरी टर्सरी कसरी निकाल्ने? ओ my God, अब हामी के निकाल्छौँ guys? Secondary alcohol, tertiary alcohol. भन बाबु, के निकाल्छौँ भन त? Secondary alcohol, tertiary alcohol.
Tertiary alcohol.
यो थियो प्राइमरी अल्कोहलको कहानी। टोटललाई के गरिदिने? डिभाइड बाई 2 गरिदिने। अब हामी के निकाल्छौँ? Secondary tertiary alcohol, secondary tertiary alcohol. बुझ्यौ? सेकेन्डरी टर्सरी अल्कोहल। ध्यान दिएर सुन, टर्सरी अल्कोहल, टर्सरी अल्कोहल, ध्यान सुन गाइस। टर्सरी अल्कोहल स्टार्ट हुन्छ कार्बन नम्बर 4बाट। टर्सरी अल्कोहल स्टार्ट हुन्छ कार्बन नम्बर 4बाट। टर्सरी अल्कोहल स्टार्ट हुन्छ कार्बन नम्बर 4बाट र अलवेज एउटा मात्र बन्छ कि एउटा। टर्सरी अल्कोहल स्टार्ट हुन्छ कार्बन नम्बर 4बाट। टर्सरी अल्कोहल स्टार्ट हुन्छ कार्बन नम्बर 4बाट अनि कतिवटा बन्छ भन त? एउटा। फेरि भन गाइस, कतिवटा बन्छ भन त? एउटा। टर्सरी अल्कोहल स्टार्ट हुन्छ कार्बन नम्बर 4बाट, कतिवटा बन्छ भन त? एउटा। अब हेर, हामीलाई टोटल थाहा छ, हामीलाई प्राइमरी थाहा छ, हामीलाई टर्सरी थाहा छ, ओ मेरो भाइ हामीलाई सेकेन्डरी पनि थाहा छ। के गरिदिने थाहा छ? घटाइदिने, घटाइदिने। यहाँ हेर त, हेलो हेलो गाइज, हेर यहाँ हेर त, C5H11OH। ल न बाबु नानीहरू, 5 5 को लागि के होला? 8 होला।
8।
टोटल 8वटा भयो। प्राइमरी अल्कोहल कतिवटा?
चारवटा।
चार।
प्राइमरी त 4 भयो, टोटल 8वटा, प्राइमरी 4वटा। टर्सरी अल्कोहल कतिवटा?
एउटा।
टर्सरी एउटा। टोटल 8वटा, प्राइमरी 4वटा, टर्सरी एउटा, बाँकी भनेको सेकेन्डरी। सेकेन्डरी अल्कोहल कतिवटा भाइ? सेकेन्डरी कतिवटा?
तिनवटा।
3टा।
तिनवटा।
यसरी हामी के निकाल्छौँ? Primary alcohol, secondary alcohol, tertiary alcohol. मजा आयो गाइस? यसरी हामी के निकाल्छौँ? Primary alcohol, secondary alcohol, tertiary alcohol. यसरी हामी के निकाल्छौँ र त guys? Primary alcohol, secondary alcohol, tertiary alcohol. बुझ्यो गाइस? यसरी हामी के निकाल्छौँ?
Yes sir.
Primary alcohol, secondary alcohol, tertiary alcohol. ल यहाँ हेर, C4H9OH, C4H9OH निकालो सब।
के निकाल्नु छ?
टोटल अल्कोहल कतिवटा? ल 4 4 को लागि के होला? 4 होला।
चार।
टोटल 4वटा, C4H9OH, 4 4 को लागि 4, टोटल 4वटा। अब हामी के गरौँ? प्राइमरी निकालौँ। प्राइमरी भनेको दुईटा, हाफ गर्ने त हो नि। टर्सरी भनेको अलवेज 1, टर्सरी भनेको 1, प्राइमरी दुईटा, टर्सरी एउटा, बाँकी भनेको सेकेन्डरी। सेकेन्डरी भनेको कतिवटा भन त? सेकेन्डरी भनेको एउटा।
एउटा।
टोटल 4वटा, सुन, टोटल 4वटा, प्राइमरी भनेको दुईटा, टर्सरी भनेको एउटा, बाँकी भनेको सेकेन्डरी, सेकेन्डरी भनेको एउटा। C3H7OH, C3H7OH, C3H7OH। ल भन गाइस, 3 3 को लागि के होला? 2 होला। 3 3 को लागि के होला भन? 2, टोटल दुईटा। ल भन, प्राइमरी कतिवटा?
एउटा।
एउटा।
प्राइमरी भनेको एउटा, टोटल दुईटा, प्राइमरी एउटा, टोटल दुईटा, प्राइमरी एउटा। ल भन, यसको टर्सरी बन्छ कि बन्दैन? यसको टर्सरी बन्दैन, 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 टर्सरी बन्दैन मेरो भाइ, टर्सरी बन्दैन भनेको सेकेन्डरी एउटा।
बन्दैन।
यसरी हामी के निकाल्छौँ थाहा छ? यसरी हामी के निकाल्छौँ? Primary alcohol, secondary alcohol, tertiary alcohol. ल कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ please.
Sir tertiary always one हुन्छ।
टर्सरी अलवेज 1। तर सुन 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 सुन, टर्सरी अलवेज 1 मैले भन्न त भने, तर up to carbon number 5, 5 भन्दा माथि होइन है, किनभने हामीले कहाँसम्म पढिरहेछौँ? कार्बन नम्बर 5 सम्म पढिरहेछौँ। So up to carbon number 5 tertiary alcohol भनेको अलवेज 1 हुन्छ कि, बुझ्यौ?
C1 र C2 मा त त्यसै प्राइमरी नै हुने भएन होइन?
यस।
त्यो त प्राइमरी नै हुन्छ, अरू त बन्दै बन्दैन नि।
अब हामीले केही नयाँ कुरो पढ्नु पर्दैन, सबै यही फर्मुला 1 को लागि 1, 2 को लागि 1, 3 को लागि 2, 4 को लागि 4, 5 को लागि 8, 1 को लागि 1, 2 को लागि 1, 3 को लागि 2, 4 को लागि 4, 5 को लागि 8। यो फर्मुला युज गर्ने, टक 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 मजाले आइसोमर्स निकाल्दै जाने। ल अब हामी नेक्स्ट क्लासमा के पढ्छौँ थाहा छ? Isomers calculation in aldehyde. अहिले निकाल्ने त अल्डिहाइड अहिले गर्ने कि नेक्स्ट क्लासमा गर्ने? बरु बरु भोलि गर्ने,
भोलि गर्ने सर, भोलि गर्ने सर।
नेक्स्ट गर्नु सर।
बरु सुन, अहिलेसम्म पढेको कुरालाई रिभाइज गरौँ हामी एकछिन है त। सुन, आज हामीले स्टार्ट गऱ्यौँ फङ्सनल आइसोमेरिजम। सबजना सुन है, एक मिनट सुन है। आज हामीले स्टार्ट गऱ्यौँ फङ्सनल आइसोमेरिजम। के स्टार्ट गऱ्यौँ भनेर गाइज? Functional isomerism. ल, दुईटा कम्पाउन्ड यदि फङ्सनल आइसोमर्स हो भने त्यो दुइटै कम्पाउन्डको मोलिकुलर फर्मुला के हुनु पर्यो गाइज भनेर त सेम हुनु पर्यो। आइयुपिएसी नेम के हुनु पर्यो? डिफ्रेन्ट हुनु पर्यो। तर फङ्सनल ग्रुप के हुनु पर्यो? डिफ्रेन्ट हुनु पर्यो। अल्कोहलको फङ्सनल आइसोमर्स हुन्छ इथरसँग, अल्डिहाइडको किटोन, प्राइमरी अमाइनको secondary amine, tertiary amine, carboxylic acid ester, nitro nitrite, cyanide, isocyanide. सबसे इम्पोर्टेन्ट के अरे सेक्सन के हो थाहा छ? Calculation of isomers. हामीले स्टार्ट गऱ्यौँ अल्कोहल इथरमा नम्बर अफ आइसोमर्सको क्यालकुलेसन। एल्कोहल इथरको जेनरल फर्मुला के हुन्छ थाहा छ? CnH2n + 2O। र नम्बर अफ आइसोमर्स निकाले एउटा सानो ट्रिक याद गर, 1 को लागि 1, 2 को लागि 1, 3 को लागि 2, 4 को लागि 4, 5 को लागि 8, 1 1 2 1 3 2 4 4 5 8। ल गाइस, यहाँ चाहिँ n equal to 2 राख्यो भने हाम्रो फर्मुला भन्छ C2H6O। अब हाम्रो इक्जाममा क्वेसन आउँछ कि यो फर्मुलाको टोटल नम्बर अफ आइसोमर्स कतिवटा। This formula represent alcohol ROH C2H5OH 2, 2 को लागि 1। This formula represent ether ROR, एक साइड C राख, अर्को साइड बाँकी राख। So tell me 1 1 को लागि के होला? 1, 1 प्लस 1 भनेको 2। ल n equal to 3 भएपछि फर्मुला हुन्छ C3H8O C3H8O ROH C3OH, 3 को लागि 2, C C2, 2 को लागि 1। N equal to 4, the most important. N equal to 4 भयो भने हाम्रो एल्कोहल भन्छ C4OH 4, 4 को लागि 4। इथर एक साइड C अर्को साइड बाँकी C3, 3 को लागि 2। In case of ether, ध्यान दिनुहोस् है guys, in case of ether यदि आइसोमर एक भन्दा बढी बन्यो भने, दुईटा बनिरहेछ नि, एक भन्दा बढी बन्यो भने हामी के गर्छौँ? नाटक गर्छौँ। भनेको ठुलोलाई डाउन गर्ने, सानोलाई अप गर्ने। C2O C2, 2 को लागि के होला? 1 होला। 4 प्लस 3 भनेको 7। N equal to 5 भयो भने हाम्रो फर्मुला हुन्छ C5H12O। पहिला अल्कोहल निकाल, C5OH, 5 को लागि के भन? 8। C लेख, C4 लेख, 4 को लागि 4। अब के गर? यहाँ डाउन गर, यहाँ अप गर। C3 C2, 3 को लागि 2, 8 प्लस 6 भनेको 14। ल न, प्राइमरी अल्कोहल हामी कसरी निकाल्ने भनेर त गाइस, प्राइमरी अल्कोहल हामी कसरी निकाल्ने? टोटल एल्कोहललाई के गरिदिने? डिभाइड बाई 2 गरिदिने। सेकेन्डरी टर्सरी कसरी निकाल्ने? टर्सरी अल्कोहल अलवेज के हुन्छ? 1 हुन्छ कि। टर्सरी अल्कोहल भनेको अलवेज के हुन्छ? 1। भनेको बाँकी के होला? सेकेन्डरी अल्कोहल। बाँकी के होला गाइस भनेर त? Secondary alcohol. बुझ्यौ? यहाँसम्म बुझ्यौ? अब नेक्स्ट क्लासमा हामी के पढ्छौँ? एल्डिहाइड किटोनमा। अब र नेक्स्ट क्लासमा हामी के नयाँ कुरो पढ्नै पर्दैन, भ्यालु पुटिङ आन्सर लुटिङ गर्दै जाने हो। 1 को लागि 1, 2 को लागि 1, 3 को लागि 2, 4 को लागि 4, 5 को लागि मजाले 1 को लागि 1, 2 को लागि 1, 3 को लागि 2, 4 को लागि 4, 5 को लागि 8। भ्यालु पुटिङ आन्सर लुटिङ गर्ने। के गर्ने भाइ गाइस भन त? भ्यालु पुटिङ आन्सर लुटिङ गर्दै जाने। ल आजलाई हामी यति गर्छौँ। सबैलाई bye bye, have good night.
Sir.
हजुर भन
सर, एउटा क्वेसन।
भन।
सर, अब यो चेन आइसोमरमा त मेन चेनमा डिफ्रेन्ट कार्बन भयो भने मात्र, डिफ्रेन्ट नम्बर अफ कार्बन भयो भने मात्र हुन्छ नि त। अनि यहाँ दुईटा कम्पाउन्डमा चाहिँ सेम नम्बर अफ कार्बन छ प्रिन्सिपल चेनमा, त्यही पनि त्यसलाई चेन आइसोमर भनेको छ क्या।
त ब्रान्चिङ फरक होला कि यस्तो भएको होला, म बुझिसकेँ। इन्डियन बुकमा हेरेको तिमीले?
हो सर, त्यसमा जे।
हो, जे मैले बुझिसकेँ। यस्तो भएको होला, हेर त, यस्तो थियो होला कि ठ्याक्कै यस्तो होला, स्प्लिट गरे होला।
यस सर, यही हो।
यही हो। सुन, यो अलिकता एक्स्ट्रा एडभान्स भयो कि मैले नपढाएको मात्रै हो। के बुझ्यो भन्दाखेरि कहिलेकाहीँ चेन आइसोमर्स भनेको मेन चेनमा कार्बन नम्बर सेम हुन्छ, तर यदि सब्स्टिट्युएन्ट स्प्लिट भएको छ भने, सब्स्टिट्युएन्ट स्प्लिट भएको छ भने त्यस्तोलाई पनि हामी के भन्छौँ? चेन आइसोमर्स भन्छौँ। मलाई यो दुईवटा इक्जाम्पललाई मजाले हेर त, यो कम्पाउन्डको मेन चेनमा how many carbon भने त 5, यो कम्पाउन्डको मेन चेनमा how many carbon भने त 5, 5 कार्बन 5 कार्बन। यहाँ त इथाइल ग्रुप स्प्लिट भएको छ दुईटा मिथाइल ग्रुपमा, इथाइल ग्रुप स्प्लिट भएको छ दुईटा मिथाइल ग्रुपमा हो। यस्तो आइसोमर्सलाई पनि हामी के भन्छौँ? चेन आइसोमर्स भन्छौँ। सो चेन आइसोमर्स भनेको मेन चेनमा कार्बन नम्बर डिफ्रेन्ट र कभी कभी मेन चेनमा कार्बन नम्बर सेम हुन्छ र अल्काइल ग्रुप दुईटा सानो अल्काइल ग्रुपमा स्प्लिट भएको छ भने यस्तो पनि आइसोमर्सलाई हामी के भन्छौँ? चेन आइसोमर्स भन्छौँ। यो अलिकता एडभान्स कुरो भयो कि हाम्रो लेभलभन्दा माथि कुरो भयो कि। म पहिला पहिला चाहिँ पढाउने गर्थेँ यो कुरो, अचेल मैले चाहिँ छोडिदिएको छु। मेरो पुरानो लेक्चरमा हेर्नु छ होला यो कुरो।
सर अनि साइक्लिकमा पनि दिएको छ नि त।
हो, साइकलमा पनि दिएको होला, यस्तो स्प्लिट भएको होला नानी, C2H5 भयो, ठिक छ। हेर मेन चेनमा कार्बन त यही हो नि त, मेन चेन यसको यो मेन चेन हो, तिनवटा कार्बन। यहाँ चाहिँ इथाइल ग्रुपलाई मैले स्प्लिट गरिदिएँ दुईटा मिथाइल ग्रुपमा। यस्तो आइसोमर्सलाई पनि हामी के भन्छौँ? चेन आइसोमर्स भन्छौँ। बुझ्यौ? यति एडभान्स हामी गइराख्नु पर्दैन, किनभने चाहिँ नेपालको ट्रेन्ड भनेको कस्तो भन्दाखेरि यति डेप्थसम्म सोध्दैन कि नानी, बुझ्यौ? म पहिला पहिलाको लेक्चरमा पढाउने गरेको थिएँ यो कुराहरू, बुझ्यौ? ल ल आजलाई
हस्।
सर।
हजुर।
सर, त्यो 1 डिग्री 2 डिग्री कसरी चिन्ने? अलि छिटो भनिदिनु न।
के अरे?
1 डिग्री अनि 2 डिग्री कसरी चिन्ने अल्कोहल?
ए भाइ रे, यो त बहुतै गजब गरिदियो भाइ। 1 डिग्री कार्बनसँग अट्याच भएको ओएचलाई हामी 1 डिग्री अल्कोहल भन्छौँ। र यो कार्बन 1 डिग्री हो नि त, because this carbon is attach to single carbon. So 1 degree कार्बनसँग attach भएको ओएचलाई हामी के भन्छौँ? 1 डिग्री अल्कोहल भन्छौँ। 2 डिग्री कार्बनसँग अट्याच भएको अल्कोहललाई हामी के भन्छौँ? 2 डिग्री भन्छौँ। र 3 डिग्री कार्बनसँग अट्याच भएको ओएचलाई हामी के भन्छौँ? 3 डिग्री अल्कोहल भन्छौँ। अब 1 डिग्री कार्बन भने के हो? यस्तो कार्बन जुन चाहिँ सिङ्गल कार्बनसँग अट्याच छ के। 2 डिग्री भनेको दुईटा अदर कार्बन, 3 डिग्री तिनवटा अदर कार्बन। ल आजलाई यति गरौँ, सबैलाई बाई बाई, कल मिलेंगे। भोलिको क्लासमा हामी के गर्छौँ? 1 को लागि 1, 2 को लागि 1 जुन फर्मुला छ नि, यो फर्मुलालाई युज गर्दै टक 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 सबै मजाले आइसोमर्स निकाल्दै जाने हो। Bye bye.